स्पेस अपडेटका साथमा।
डिसहोम फाइबरनेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
Christian धर्मका संस्थापक येशू ख्रीष्टको जन्मदिनको सम्झनामा आज सो धर्मावलम्बीहरूले क्रिसमस डे मनाउँदै पवित्र आत्माबाट गर्भवती भई कुमारी मरियमबाट जन्मिएको भनिएका येशू ख्रीष्टले तीन मुख्य खुसियाली मुक्ति, प्रेम र शान्ति दिएको विश्वास। भदौ 24मा सर्वोच्च अदालतमा भएको आगजनीका कारण जलेका कुल 20,034 थान मुद्दामध्ये 8,000 थान मिसिल पुनः प्राप्त। आगजनीमा परेका चालु मुद्दामध्ये 4,200 मिसिल सुरक्षित रहेको सर्वोच्च प्रशासनद्वारा जानकारी। राप्रपा फुटाएर राप्रपा नेपाल गठन गरेको करिब 4 वर्षपछि कमल थापा फेरि पुरानै घर फर्किए। राप्रपा र राप्रपा नेपाल बीच आज पार्टी एकताको लिखित सहमति हुँदै कागजी रूपमा एकता भने पनि व्यवहारिक रूपमा कमल थापा र उनको समूह राप्रपामा फर्किएको जानकारी। त्रिभुवन विश्वविद्यालयको 51औं दीक्षान्त समारोह आज हुँदै विश्वविद्यालयको इतिहासमा पहिलोपटक आज नोबेल पुरस्कार विजेतालाई प्रमुख अतिथि बनाएर दीक्षान्त आयोजना गर्न लागि जानकारी। त्रिवीका 16,300 भन्दा बढी विद्यार्थी दीक्षित हुने। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा दायर भएका सबै रिटमाथि एकैसाथ सुनवाई हुने। प्रतिनिधि सभा पुनर्स्थापना माग गर्दै काङ्ग्रेस र अन्य दलका गरी निवर्तमान सांसदहरूले दायर गरेको रिटमा सर्वोच्चको संवैधानिक इजलासमा भएको सुनवाईपछि यसअघिका काङ्ग्रेसका 8 निवर्तमान सांसदहरूले दायर गरेको रिटसँगै राखेर सुनवाई गर्न आदेश जारी। निर्वाचन आयोगले निर्वाचन आचार संहिता 2082 को मस्यौदा सल्लाह सुझावका लागि जारी। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा स्वतन्त्रता, स्वच्छता, निष्पक्षता, पारदर्शिता, मितव्ययिता तथा भयमुक्त वातावरण कायम राख्न निर्वाचन आचार संहिताको मस्यौदा जारी गरिएको जानकारी। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्दै बुधबारबाट सुरु भएको बैठक आज दिउँसो 1 बजे पार्टी कार्यालय सानेपामा बस्ने गरी आह्वान गरिएको जानकारी। महाधिवेशनको कार्यतालिका व्यवहारिक बनाउनु पर्ने बैठकमा बोल्ने अधिकांश सदस्यहरूको माग। वीरगञ्ज नाका हुँदै चालु आर्थिक वर्षको 5 महिनामा 39 अर्ब 97 करोड मूल्यका वस्तु तथा सामान विदेशी मुलुक निर्यात। गत आर्थिक वर्षको 5 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा यो नाका हुँदै 89% अर्थात् रु 18 अर्ब 79 करोडको बढी निर्यात भएको जानकारी। भारतीय राज्य कर्नाटकको चित्रदुर्ग जिल्लामा बिहिबार बिहान बस दुर्घटना हुँदा कम्तीमा 11 जनाको मृत्यु। भारतीय सञ्चार माध्यमका अनुसार राष्ट्रिय राजमार्ग 48मा भएको दुर्घटनामा 24 जना घाइते। ट्रकसँग ठोक्किँदा बसमा आगलागी भएको जानकारी। राष्ट्रिय खेलकुद परिषद राखेपद्वारा अर्को वर्ष जापानमा आयोजना हुने 20औं एसियाली खेलकुदमा भाग लिने निर्णय। राखेपका अध्यक्ष युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताको अध्यक्षतामा हिजो बसेको राखेपको 124औं बोर्ड बैठकले एसियाली खेलकुदमा भाग लिने निर्णय गरेको जानकारी।